सालदेखि कमैया भएको थारूले जग्गा पाउँदैन। यता त आफ्ना मान्छे मात्रै हुनुपर्छ, खोलो पनि आफ्नै, डाँडो पनि आफ्नै, बगर पनि आफ्नै। हामी खेत जोत्नेले जमिन कहिले पाउने गृहमन्त्रीज्यू, कहिले पाउने? हेर्नुहोस्, र धेरै बाबुरामजीले आउनुपर्छ, रेशमजी आउनुहोस् भन्नुभयो, म आउँछु भने, र खेतबाट सिधै यहीँ आएर यहाँबाट सिधै खेतमा जान्छु। डाक्टर साहब, डाक्टर सिके राउतजी, रविजी, तपाईँ हामी अब युवा नेतृत्वहरूले यो देश सम्हाल्नुपर्छ, बोलाउनु पर्छ। बिचरा बालेनजीले गर्दैछ, बालेनजीलाई तर्सा तर्साइछन्। त्यो धरानमा ढुङ्गो बोक्या मेयर हर्क साम्पाङलाई राज्यले किन तर्साउँछ हो? ढुङ्गो बोकेर विकास गरिरह मान्छेलाई। यो देशले 34 अर्बको प्रोजेक्ट बनाएको थियो रविजी, 3 करोडमा पानी ल्याइदियो हर्कजीले, के अपराध गर्यो? यहाँ केही पनि छैन रविजी, हामी केही पनि छैनौँ। डाक्टर साहब, सिकेजी, हाम्रो कुछ भी नहीं है, केही छैनौँ, हामीलाई केही मान्छे गनेका छैनन्, के मान्छे गर्नु? यहाँ त मन्त्री बन्नु पर्यो भने 100 जना पहिले कर्मचारी आइपुग्छन्। एटिङ फेटिङ सेटिङ गेटिङ वही चल्ता है भाइ। देश कसरी बन्छ? समुदायमा आधारित समाजवाद भने क्या हो भन्नु होला के? हामीलाई हाम्रा बाटो बनाउन दिनुहोस्, ठेकदारसँग कमिसन नखानुहोस्। मैले स्थानीयको कुरा गरेँ, चुनाव गर्नु पर्दैन भने, प्रदेशको कुरा गरेँ, मेरो प्रदेशमा नागरिक उन्मुक्ति पार्टीको 12-12 जना सांसद छन्। म भन्छु राम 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 राम, 2084 को चुनावमा प्रदेशको चुनाव नगराइदेऊ प्रभु। प्रदेशको माननीयहरूको काम त पोखरा घुम्न जाने, काठमाडौँ घुम्न आउने, सबै सरकारी टिकट, होटलमा बस्या पैसा पनि सरकारले तिर्ने। राम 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 राम, क्या हो यो? यत्रो जात्रा किन गरिरह भने कि? सङ्घको सांसद ए 265 जना सांसद छ। अघि दाइले बोल्नु, अब एकै मिनट बोल्नुला, अघि बोल्नुभयो, हामी 265 जना होइन के रविजी, अब 100 जनामा जाउँ, जित्नेले जित्छ, नजित्नेले रेशम चौधरी जस्तो हलो जोत्छ के? हलो जोत्ने तागत पनि त राख्नु पर्यो नि, काम गर्ने ल्याकत पनि राख्नु पर्यो, क्षमता पनि राख्नु पर्यो। 100 भन्दा बेसी सिट सङ्घमा पनि नलैजाउँ, यो बेकार कुरा हो। अर्को कुरा यो समानुपातिक भन्ने छ नि, यो त अजब गजबको भइगयो बा। कस्तो निर्वाचन प्रणाली तपाईँहरूको? भोट हाल्नु पर्ने थारूले खगेन्द्र दाई, बनाइदिनु पर्ने बाहुन र छेत्रीका ठुला मान्छेलाई सांसद। भएन भएन। वास्तवमा सुन्नुहोस्, म भनौँ न, हाम्रो भोटको अधिकार हामीलाई दिनुहोस्। हामीले बाहुन छेत्रीको विरोध गरे होइनौँ। चार वर्ण 36 जातको फुलबारी भन्ने गीत लेख्ने मान्छे मै हो, तर बाहुन छेत्री र थारू जनजाति भन्ने त छुट्याइदिएन हो खगेन्द्र दाई। काङ्ग्रेसले थारू सङ्घ बनाउन जान्ने हुने, नेकपा एमाले थारूको छुट्टै कमिटी बनाउन हुने, अनि रेशम थारूले थारू पिल्स्या छन्, पार्टी बनाउँदाखेरि जातिवादी पार्टी हुने। हामी मात्रै छौँ। अब यो भूमिपुत्रलाई मार्नुभयो भने यो देश समाप्त हुन्छ। थारूलाई जोगाउनुहोस्, थारूलाई नजिस्क्याउनुहोस्। टिकापुर घटना घुसपैठ होइन, घुसपैठ होइन, टिकापुर घटना राज्यको सुनियोजित षड्यन्त्र हो। मैले किताबमा पटक पटक लेखिदिएको छु, भनिदिएको छु। कृष्णबहादुर महराजीले जेलमा मलाई भन्नुभएको छ, अब एक ठाउँमा युद्ध नगरे संविधान जारी हुँदैन थियो रेशमजी, ठाउँको खोजी हुँदै थियो, टिकापुर बहुत अच्छा भयो। हेर्नुहोस् के छन् के छन् यहाँ। पछि पछि त उहाँ रुन थाल्नुभयो, हामीलाई सिङ्गापुरमा मार्ने प्लान थियो रेशमजी भन्न थाल्नुभयो। मैले भने कृष्णबहादुर महराको त यो हाल छ, बिचरा रेशम थारूको के हाल होला। र हामी चाहन्छौँ यो देश तिम्रो मात्रै होइन, यो देश मेरो पनि होइन, यो देश पुर्खाको नासो हो, यो देश नेपालीको हो। नेपालमा बस्ने भूमिपुत्रलाई सम्मान गर्न सिक्नुहोस्। आफ्ना घरमा साडीको सक्को मिलाउनुहोस्, अर्काको घरको साडीको सक्को चुडाउन नथाल्नुहोस्। यो गम्भीर अपराध हो। र घरिघरि अब समयको पाबन्दी छँदैछ, सबै कुरा राख्नु पनि कहाँ पाइन्छ डाक्टर साहब। धेरै धेरै शुभकामना। अब यो लडलाड गरेर होइन, कहाँ गएको कहाँ गएको कुरै छैन, यो बन्नेवालै छैन। यो नयाँ परिवर्तन नगरिकन, वार हुर चेन्ज नगरिकन केही हुनेवाला छैन। म त यस्तो शासक आओस् भन्न चाहन्छु, रेशम थारूलाई पनि दुई थप्पड लगाएर हलो जोताओस् के, हैन? यहाँ विकास गर्नु छैन, यहाँ काम गर्नु छैन, मन्त्रालय धाएर फाइल बोकेर करोडौँको कमिसन, अरबौँको गाडी बङ्गला चढ्नेहरूको ताती छ। ठिक छ, धेरै धेरै धन्यवाद, बोल्ने मौको दिनुभयो र फेरि पनि शुभकामना दिँदै आफ्नो दुई शब्द टुङ्ग्याउँछु। जय राम।
धन्यवाद रेशमजी। मैले धेरै पटक कोट्याएँ तर उहाँको गैँडाको छाला।
मान्यजन मित्रहरू, रेशमभन्दा पछाडि जो बोल्छ त्यो अभागी हो। तपाईँ कुनै देशमा लोकतन्त्र छ कि छैन, सामाजिक न्याय छ कि छैन, समावेशिता, समृद्धि, सुख, मुस्कान छ कि छैन, उत्पीडितहरूको मुखबाट सुन्नुहोस्। रेशमले भनेका सबै कुरामा तपाईँ सहमत हुनु जरुरी छैन। तर रेशमले भनेका आधारभूत कुराले नेपाली समाजको अहिलेको संरचना, त्यसको चरित्र, राज्य, बन्दुकबाट राहत प्राप्त गर्ने र उत्पीडित हुनेहरूको कथा भन्छ। त्यो विचार यो छ। डाक्टर बाबुराम भट्टराई माओवादी नेताहरूमध्ये मेरो सबभन्दा पुरानो साथी। एक समय थियो जब माओवादी जनआन्दोलनमा, जनयुद्धमा जघन्य ज्यादतीहरू भइरहेका थिए। त्यो ज्यादती भइरहेको बेला मलाई के लाग्थ्यो भने बाबुराम भट्टराई सुपठित, प्रबोधित, प्रज्ञा प्राप्त एउटा मान्छे पनि त्यहाँ भएकोले त्यहाँ असल कुरा पनि होलान् भन्ने मलाई लागिरहन्थ्यो कि क्रान्तिकारीको नजरमा यो त बुर्जुवाको कुरा हो कि बाबुरामजी बुर्जुवा हुनुहुन्छ, म पनि बुर्जुवा, पठित बुर्जुवा हो कि। म दुईटा कुरा मलाई याद छ। स्टेडियममा बाबुरामजीको पार्टीको स्थापनाकोमा दुईटा कुरा भएका थिए। मित्र प्रदीप गिरी उपस्थित हुनुहुन्थ्यो, जो अहिले हुनुहुन्न। बाबुरामजीले स्मरण गर्नुभएको होला, प्रदीप गिरीले भन्नुभएको थियो, बाबुरामजी तपाईँले आफ्नो यो आकाङ्क्षाका लागि, यो सङ्कल्पका लागि कमसेकम 20 वर्ष लड्नुपर्छ, लड्न अलिकति बाँकी छ जस्तो लाग्छ। एक तर स्टेडियमको उपस्थिति, त्यसको चरित्र, त्यसको झाँकी हेर्दाखेरि मलाई त्यो एउटा राजनैतिक सम्मेलन गम्भीर सम्मेलन जस्तो लागेन। पूर्व नोकरशाहहरू, सिने सुन्दरीहरू, मोज मस्तीवालाहरू, रातारात लाभ प्राप्त गर्न चाहनेहरूको त्यो जम्बुरी थियो। त्यसले त्यो प्रारम्भ नै ठिक थिएन कि भन्ने मेरो चाहिँ प्रश्न हो कि कुनै गम्भीर विषयमा राजनीतिक दलको प्रारम्भ त्यसरी हुन्छ जस्तो मलाई लाग्दैन। 8 वर्ष बितेको छ। बाबुरामजीले प्रारम्भ गर्नुभएको सङ्कल्पका 8 वर्ष हो। पार्टी धेरैसँग जोडियो, पार्टी धेरैसँग फुट्यो। अहिलेसम्मको पार्टी, यो समाजवादी पार्टीको इतिहास भनेको जुट र फुटको इतिहास हो। त्यो जुट र फुटको इतिहासलाई अगाडि राखेर हेर्दाखेरि प्रारम्भदेखि अहिलेसम्म तपाईँको पार्टी कति पाइला अगाडि बढ्यो होला? चिप्ले किरो पनि घसिँदै गएपछि त्यसको यात्राको एउटा केही गति हुन्छ कि? बाबुरामजीको पार्टीको गति छ। मेरो प्रश्न यही हो। डमरजी भनिरहनु भएको थियो, सजिलो छैन। इतिहासमा नयाँ विचार प्रक्षेपण गर्न, नयाँ विचारलाई स्थापित गर्न, नयाँ व्यवस्था ल्याउन, पुरानो व्यवस्था भत्काउन सजिलो छैन। पुरानोलाई नमेटिकन नयाँ आउँदैन। पुरानो विचार संस्कार मेट्नुपर्छ, पुरानो व्यवस्थालाई मेट्नुपर्छ, पुरानो संस्कृतिलाई मेट्नुपर्छ। त्यो रिक्त स्थानमा तपाईँले के चिज राख्ने हो? रेशमजीको कुरा त्यही होला, रविजीको कुरा त्यही होला, सबैको कुरा त्यही नै होला। त्यसले आधारभूत कुरा के हो? बाबुरामजीको त्यो यात्रा प्रारम्भ भएपछि एक दिन आएको थियो जब म अत्यन्त प्रसन्न भएको थिएँ। बाबुराम भट्टराई, अशोक राई, उपेन्द्र यादव तीनजनाले नेतृत्व गरेका पार्टीहरूको जब एकीकरण भयो, म इतिहास जिन्दगीभरि सबैभन्दा प्रसन्न थिएँ। नेपाली समाज भनेको खण्डे थाल जस्तै खण्ड खण्ड भएको समाज हो। मधेस, पहाड, विष्ट, दलित, हुने खाने गरिब, शासक शासित, मेरो बाउले बनाएको त पारीबाट हिजो आएको धेरै खण्डहरू छन् नेपालको समाजमा। मलाई के आशा थियो भने खस आर्य, मधेसी, जनजाति तीनटा नेताहरू एक ठाउँ भएपछि खण्डित नेपाली समाजको एकीकरणको प्रक्रिया प्रारम्भ हुन्छ। एकीकरणको प्रक्रियामा दलित समाहित होला, थारू समाहित होला, सीमान्त उत्पीडित जनहरू समाहित होलान् र यो खण्ड खण्डमा विभक्त भएको र द्वन्द्वमा ग्रस्त भएको समाजमा केही तपाईँको एकता, एकीकरण, सद्भाव, सहअस्तित्वको आधार निर्माण होला भन्ने मलाई लाग्थ्यो। तर पदीय टक्करले, अहमको टक्करले, बाह्य हस्तक्षेपले के के कुराले त्यो एकता दिगो भएन, त्यो भत्कियो। त्यसले प्रारम्भदेखि अहिलेसम्म बाबुरामजीको नेतृत्वको यो अभियानको तपाईँको इतिहास भनेको बनाउनु र भत्किनु भएको छ। त्यसले यो गम्भीर समीक्षा गर्ने बेला आएको छ भन्ने मलाई लाग्छ। बाबुरामजी अब यस्तो परिस्थितिमा, यस्तो समाजमा राजनीतिक दलको नेतृत्व गर्ने न तपाईँको मनोवृत्ति छ, न स्वभाव छ, न शैली छ, न संस्कार छ। आफ्नो रोजाइले, इतिहासको काकतालीले गलत ठाउँमा परेको पात्र जस्तो लाग्छ। त्यसले तपाईँका सङ्कल्पहरू हामीले सुन्यौँ, त्यो सजिलो छैन। ती सङ्कल्प पुरा गर्नको निम्ति राजनीतिक, सांस्कृतिक, वैचारिक रूपमा धेरै ठुलो सङ्ग्राम लड्नुपर्ने जस्तो लाग्छ मलाई। त्यो सङ्ग्राम भनेको बन्दुक पड्काउने, तोप पड्काउने कुरा होइन। गम्भीर रूपमा डम्बर खतिवडाले भन्नुभयो जस्तै गम्भीर जागरणको अभियान नचलाएमा, त्यसबाट मान्छेलाई जागरुक नबनाएमा, पुरानो के हो र किन पुरानो भयो, पात्रको रूपमा, प्रवृत्तिको रूपमा, व्यवस्थाको रूपमा के पुरानो हो, किन पुरानो भयो, पुरानोको ठाउँमा नयाँ स्थापना गर्ने कुरा के हो, त्यो नयाँको चिन्तनको स्वरूप निर्माण नगरिकन हामी प्रक्रियामा अगाडि बढ्न सक्दैनौँ। प्रदीप गिरीले भन्नुभएको बाबुरामजीलाई अझ पनि कति 11 वर्ष बाँकी छ। त्यो 11 वर्षको बिचमा तपाईँले केही नयाँ प्रारम्भ गर्नुहोस्। तपाईँको प्रयत्नमा मेरो सद्भाव छ, मेरो ऐक्यबद्धता छ, मेरो समर्थन छ। म त बाहिरबाट आएर यति धेरै मान्छे देख्दाखेरि मलाई त बडो अनौठो लागेको थियो कि बाबुरामजीको पार्टी त सकियो जस्तो लाग्यो। अनि मैले युग पाठकलाई सोधेँ, युगजी बाबुरामजीको यो सम्मेलनमा त थुप्रो मान्छे रहेछन् नि। युगले के भन्यो, दाइ देशमा त 3 करोड मान्छे छन् नि। धन्यवाद।